नमस्कार। प्रधानमन्त्री केपी ओलीले चौथो पटक नेपालको प्रधानमन्त्रीको पदभार चाहिँ ग्रहण गर्नुभएको छ र विशेष गरेर नेपाली कङ्ग्रेसको समर्थनमा, नेपाली कङ्ग्रेससँगको सत्ता समीकरणमा उहाँको यो चौथो पटकको पदभार ग्रहण हो। यसभन्दा अगाडि दुई पटक उहाँ वामपन्थी ट्रेडमार्कै पार्टी माओवादीको समर्थनमा चाहिँ प्रधानमन्त्री बन्नुभयो भने दोस्रो पटक राष्ट्रपतिले नियुक्त गर्नुभएको थियो। यसरी चौथो पटक अहिले केपी ओली नेपालको प्रधानमन्त्री बन्नुभएको छ। तर वामपन्थी समीकरण तोडेर काङ्ग्रेससँग सत्ता समीकरण गरेर केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै केही प्रश्न चिन्हहरू खडा भएका छन्। जस्तो केपी ओलीको मन्त्री परिषदका अनुहारहरू हेर्दाखेरि अत्यन्त विवादास्पद र नेपालको भूराजनीतिक शक्ति सन्तुलनलाई खलबनाउने खालका पात्रहरू अहिले ओलीको मन्त्रीमण्डलमा परेका छन्। त्यसमध्ये देउवा पत्नी आर्जु राणा, जो नक्कली भुटानी नागरिक प्रकरणमा उनी आरोपित र उनले नक्कली भुटानी नागरिक प्रकरणमा जुन उनले चाहिँ के भन्दा पैसाको लागि बार्गेनिङ गरेको अडियो टेप नेपाल प्रहरीको अनुसन्धान ब्युरोले के भन्दा त्यो आर्जुकै भएको कुरा प्रमाणित गरिसकेको विषय हो। र यस प्रकारके जसको विवाह नै यो मैले धेरै पटक भने, तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले CIA mission अनुसार 48 सालपछि गृहमन्त्री बनेका शेरबहादुर देउवासँग जसको विवाह चाङ ब्लकले गराइदिएकी थिइन्, त्यो पात्र यसको परराष्ट्र मन्त्री बनेकी छन् भने अर्का एमालेबाट उप प्रधानमन्त्री र अर्थमन्त्री बनेका विष्णु पौडेल, जो ललिता निवास भ्रष्टाचार प्रकरणमा त्यहाँको 8 आना जग्गा हडप्ने कुकृत्यमा फँसेका व्यक्तिहरू हुन्। र अधिकांश यी त दुईटा प्रतिबिम्बित पात्रहरू हुन्। ओलीको मन्त्रीमण्डलका अधिकांश पात्रहरू भ्रष्ट, बदनाम र चरित्र नभएका र नेपालको भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्ने खालका पात्रहरू अहिले चाहिँ देखेका छन्। अहिलेको विश्व राजनीतिमा शक्ति राष्ट्रहरूबीच एउटा चरम टकरावको अवस्था देखा परिरहेको छ र त्यो टकरावको अवस्था विशेष गरेर नेपालमा पनि छ। 58 जेठ 19 को दरबार हत्याकाण्ड, 64 सालको 64 जेठ 15 को गणतन्त्र घोषणापछि प्रत्यक्ष रूपमा के भन्दा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू बिचको टकराव मैदानमा देखा परिरहेको छ र यति बेला नेपालको राजनीतिक मैदानमा चीन रुस ध्रुव पनि त्यत्तिकै क्रियाशील छ। र अर्को कुरा, देउवा प्रधानमन्त्री हुँदा उनले संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदाखेरि, जबकि त्यति बेला यो मैले धेरै पटक भनेको छु, भारत समेत तटस्थ रहेको अवस्थामा युक्रेनको पक्षमा अमेरिकी कित्तामा उभिएर मतदान गर्ने देउवा र उनी देउवा पत्नी आर्जु राणा अहिले परराष्ट्र मन्त्री बनेको अवस्था छ होइन। भनेपछि यो करिब करिब हुन त भारतीय मिडियाहरू निकै के भन्दा भारतीय मिडियाहरूमा चिनिया र पाकिस्तान विरोधी फोबिया धेरै देखिन्छ। भारतका मिडियाहरूले अहिले चीन समर्थक केपी ओली प्रधानमन्त्री बनेको भनेर एउटा उनीहरूले चाहिँ प्रपगण्डा गरेका छन्। वास्तविकता चाहिँ त्यो पटक्कै होइन। केपी ओली अत्यन्त खतरनाक, अब यस्ता खतरनाक दुईटा पात्र अहिले को गठबन्धन बनेको छ, जुन पात्रहरू अब यो मैले धेरै चाहिँ दोहोऱ्याउँदाखेरि तितो हुन्छ। जुन पात्रहरू के भन्दा राष्ट्रप्रति कुनै पनि जिम्मेवारी नभएका पात्रहरू, देशप्रति कुनै पनि जिम्मेवारी नभएका पात्रहरू र शक्तिका निमित्त जे पनि गर्ने यी दुईटा पात्रहरू हुन्। मदन भण्डारी हत्यापछि उदय भएका ओली र मदन भण्डारी हत्याकाण्डको समयमा चितवनमा बसेर मदन भण्डारी को हत्यालाई निगरानी गरिरहेका तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा, जो सुशील कोइरालाको हत्या गरेर सभापति बनाइएका हुन्। शेरबहादुर देउवा केही दिन पहिला चुरो कुरो अनलाइन टिभीमा सुशील कोइरालाका भान्जा जहाँ सुशील कोइराला बस्नुभएको थियो, उहाँले आफ्ना मामा सुशील कोइरालाको हत्या नै भएको र उहाँको छोराछोरी पनि नभएको र उहाँको कोही पनि नभएकोले उहाँले चाहिँ न्याय पाउन सक्नु भएन र मेरा मामा सुशील कोइरालाको हत्या नै हो भनेर उहाँले किटानी साथ सुशील कोइरालाको हत्या भएको कुरा उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, किनभने पछिल्लो चरणमा धेरै कुराहरू खुलासा भइसकेका छन्। तर जब अब सुशील कोइरालाको जब हत्या भयो, किनभने सुशील कोइरालाको हत्या नभएको भए अहिले शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको पार्टी सभापति बन्न सक्नुहुन्न थियो र सुशील कोइरालाको हत्या गरेर शेरबहादुर देउवालाई पार्टी सभापतिको रूपमा ल्याइएको छ भने मदन भण्डारीको हत्यापछि एकाएक केपी ओलीलाई र माधव नेपाललाई नेकपा एमालेको केन्द्रीय नेतृत्वमा उनीहरूलाई पार्टीको हाइकमान्डसम्म ल्याइएको छ। त्यसैले यस्ता पात्रहरू, अहिले यस्ता दुईटा पात्रहरूको यो गठजोड अहिले बनेको छ। यो कम्प्लिट अमेरिकन गठजोड हो र यो जेलेन्स्की मोडलकै सत्ता हो। यसलाई अथवा ट्रेडमार्क नेकपा एमालेको वामपन्थी बने पनि यसको संरचना भनेको सम्पूर्ण रूपमा पश्चिमा एनजिओ आइएनजिओको संरचना हो र त्यसमध्ये त केपी ओली भनेको त के भन्छ एउटा भ्रष्ट, जसको के भन्दा गिरिबन्धु टी स्टेटदेखि राष्ट्रघाती महाकाली सन्धिदेखि राष्ट्रघाती नागरिकता ऐनदेखि नेपालमा राष्ट्रघात गर्न 50 साल मदन भण्डारीको हत्यापछि कुनै पनि कसर बाँकी नराखेको एउटा पात्रलाई अहिले के भन्दा राजनीतिको नेतृत्वमा ल्याइएको छ। त्यो कसको आडमा ल्याइएको छ भन्दा त्यो सुशील कोइरालाको हत्यापछि काङ्ग्रेसको पार्टी सभापति बनेर काङ्ग्रेसको हाइकमान्डमा पुगेका शेरबहादुर देउवाको समर्थनमा ल्याइएको छ र युक्रेनको पक्षमा मतदान गर्ने शेरबहादुर देउवा पत्नीलाई परराष्ट्र मन्त्री बनाइएको छ। यो निकै के भन्दा चाहिँ एउटा खतरनाक बाटो छ। नेपाल जस्तो भू संवेदनशील राष्ट्रमा अहिले बनेको, अहिले जुन ओली नेतृत्वको सरकार बनेको छ, अब यसले उत्तरी छिमेकीको सुरक्षा चासो र चिन्तालाई कसरी सम्बोधन गर्न सक्ला भन्ने प्रश्न चिन्ह, किनभने यसको मन्त्रीमण्डल निर्माण भइसकेपछि नै यो प्रश्न चिन्ह चाहिँ खडा भएको छ। हुन त यहाँ धेरै के भन्दा टिप्पणीकारहरूले एमालेभित्र ओली र विद्याको भिन्नमत हो कि भन्ने पनि थियो, सायद त्यो मलाई पनि त्यो लागेको थियो, तर यथार्थमा आजका घटनाक्रमसम्म आउँदाखेरि त्यो देखिँदैन। किनभने कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोयाको जो कान्तिपुर मिडिया ग्रुप र कान्तिपुरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुन एउटा अन्तर्वार्ता दिनुभएको थियो, माओवादीलाई कित्ता क्लियर गर्न अथवा काङ्ग्रेस या एमालेको कित्ता क्लियर गर्न जो अन्तर्वार्ता दिनुभएको थियो, त्यो वास्तविक के भन्दा रणनीतिक डिजाइन अनुसारै त्यो अन्तर्वार्ता दिएको चाहिँ अहिले चाहिँ देखिँदैछ। किन त्यो अन्तर्वार्ता रणनीतिक डिजाइन अनुसार दिएको देखिँदैछ भने यसमा यो अहिलेको काङ्ग्रेस एमाले समीकरण बनाउने कुरामा काहीँ न काहीँ के भन्दा विद्याको पनि सहमति लिएको देखिन्छ। तथापि विद्या फरक धारमा हुन् कि भन्ने आशंका चाहिँ थियो। विद्याले कतै विद्याले नेपालको राष्ट्रपति हुँदाखेरि उहाँले जुन खालको भूमिका निभाउनु भएको थियो त्यो भूमिकाको आधारमा हेर्दा विद्या भण्डारी को भूमिका पोजिटिभ अलि छ कि नेपालको राजनीतिक शक्ति सन्तुलनका लागि भन्ने थियो। तर अहिलेको एमालेको गतिविधि हेर्दा अहिलेको एमाले भित्रको उनीहरूको जुन संरचना र अहिलेको ओली देउवा गठबन्धनभित्र जुन खालको मन्त्रीमण्डल निर्माण भयो, यसमा त्यो पार्टीभित्र कुनै पनि फरक मत नदेखिएको हेर्दाखेरि यो के भन्छ तैँले कुटे चाहिँ गरेस् म रोए चाहिँ गर्छु भन्ने नाटक मञ्चन मात्र विद्या र ओलीको हो भन्ने कुरा यहाँसम्म आइपुग्दाखेरि देखिन्छ। त्यसले अब अहिले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि अहिलेको जो सुशील कोइरालाको हत्यापछि पार्टी सभापति बनेका शेरबहादुर देउवा, अब सुशील कोइरालाको हत्यापछि पार्टी सभापति शेरबहादुर देउवा बनेका हुन् भन्ने कुरामा हामीले कुनै विमति राख्नु परेन। किनभने जुन घरमा सुशील कोइराला बस्नु भएको थियो, जहाँ सुशील कोइराला लामो समयसम्म आफ्नो के भन्दा चाहिँ वासस्थान बनाउनु भएको थियो, उहाँका भान्जाले नै अब सार्वजनिक मिडियामा आएर आफ्ना मामा सुशील कोइरालाको हत्या भएको कुरा उहाँले घोषणा गरिसक्नु भएको छ र उहाँको हत्या भयो। त्यो पनि के भन्दा महाराजगञ्जको कोइराला निवासमै उहाँको चाहिँ हत्या भयो। र त्यो हत्या भइसकेपछि सुशील कोइरालाको हत्याको विषयमा के मुद्दाहरू उठिरहेका थिए। हत्या भएको अर्को दिन नेपाल समाचार पत्रलाई अन्तर्वार्ता दिँदै बीपी पुत्र शशाङ्क कोइरालाले सुशील कोइरालाको यो हत्या होइन, यसलाई चाहिँ के भन्दा यो स्वाभाविक मृत्यु हो भनेर अन्तर्वार्ता दिइसकेपछि त्यो मुद्दा त्यसै गुमनाम भएको थियो र अब अहिले आएर सुशील कोइरालाका भान्जा नै त्यो कुरा चाहिँ के भन्दा सार्वजनिक रूपमा बोल्नुभएको छ। यसरी यसमा अब के भन्दाखेरि महाराजगञ्जको कोइराला निवासमा सुशील कोइरालाको हत्या हुनु, त्यो हत्या भइसकेपछि जब त्यसको मुद्दा उठ्ने बित्तिकै सुशील कोइरालाको हत्या महाराजगञ्ज जस्तो ठाउँमा सुशील कोइरालाको ले के भन्दा गाडी नपाउनु अथवा सुशील कोइरालाले फोन गर्दाखेरि हस्पिटलमा फोन गर्दा फोन नउठ्नु जस्ता यस्ता शङ्कास्पद कुराहरू। अब नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज बालुवाटार भनिन्छ। बालुवाटार जस्तो एउटा काठमाडौँको पनि केन्द्र, त्यसमा पनि मुलुकको प्रधानमन्त्री भइसकेको र प्रतिपक्षी दलको नेता भइसकेको व्यक्ति बिरामी हुँदाखेरि फोन पनि उठेन, गाडी पनि पाइएन भनेर जुन खालका त्यति बेला बयानबाजी भएका थिए त्यसमा नै आशंका थियो र ती सबै आशंकाहरूलाई तोड्दै सुशील कोइरालाका भान्जाले चुरो कुरोमा जुन एउटा अन्तर्वार्ता दिएर सुशील कोइरालाको हत्या भएको कुरालाई उहाँले खुलासा गर्नुभएको छ। यसबाट पुष्टि छ सुशील कोइरालाको हत्या नियोजित रूपमा गराइयो र शेरबहादुरलाई पार्टीको सभापति बनाइयो। सायद सुशील कोइरालाको हत्या भइसकेपछि जब त्यसको छानबिन प्रक्रिया अगाडि, छानबिन भन्नाले त्यसको सुशील कोइरालाको हत्या भएको हो भन्ने कुरा जब काङ्ग्रेसभित्रबाटै उठ्न थाल्यो, उठ्न थालेपछि सकेपछि शशाङ्क कोइरालाले नेपाल समाचार पत्रलाई अन्तर्वार्ता दिएर सुशील कोइरालाको स्वाभाविक मृत्यु हो भनेर जुन अभिव्यक्ति दिए, सायद त्यसै कारण हुनसक्छ गत महाधिवेशनमा शेखर कोइरालाको पक्षमा नउभिएर सुशील कोइराला शेरबहादुर देउवाको पक्षमा चाहिँ उनी उभिए, शशाङ्क कोइराला शेरबहादुर देउवाको पक्षमा उभिए। यसले पनि धेरै कुराहरू प्रश्न चिन्ह खडा गरेको छ र तिनै सुशील कोइरालाको हत्यापछि काङ्ग्रेसको पार्टी सभापति बनेका र 48 सालपछि नै जुलिया चाङ ब्लाकले आर्जु राणालाई विवाह गराइदिएर अमेरिकी शक्ति केन्द्रसँग जोडिदिएका देउवाको आडमा ओली अहिले जुन प्रधानमन्त्री बनेका छन्, त्यसैले यो भारतीय सञ्चार मिडियाहरूले जुन एउटा कोकोलो उनीहरूले चाहिँ मचाइरहेका छन्, यो ओली चीन परस्त र चीनको समर्थनमा ओली प्रधानमन्त्री बनेको भन्ने कुरा यसमा चाहिँ कुनै पनि सत्यता र तथ्यता छैन। किनभने यो अहिलेको ओलीको मन्त्री मण्डलको बनावटले पनि त्यो देखाउँछ र विद्या भण्डारी र ओलीको बिचमा केही असहमतिहरू छन्। त्यो के भन्दा नेपालको भूराजनीति शक्ति सन्तुलनका विषयमा असहमतिहरू छन् भन्ने कुरा पनि यहाँसम्म आउँदाखेरि त्यो कुरा चाहिँ पुष्टि हुँदैन। किनभने हुन त अब एमाले मदन भण्डारीको हत्यापछि सम्पूर्ण रूपमा यो के भन्दा एउटा एनजिओ र आइएनजिओहरूको सञ्जालभित्र पसिसकेको पार्टी हो र पञ्चायतमा यो जनपक्षीय उम्मेदवारको रूपमा नेपाल प्रहरीका गुप्तचर, नेपाली सेनाका गुप्तचर र दरबारका गुप्तचरहरू जनपक्षीय रूपमा उम्मेदवार दिने र जनपक्षीय रूपमा सङ्गठन देशव्यापी गरेर पञ्चायतका सी क्लासका गुप्तचरहरूको यो एउटा सञ्जाल हो। र एमालेका अहिलेका जो युवा नेताहरू भन्ने छन्, एमालेका जो अहिले चर्का चर्का कुरा गर्नेहरू छन्, ती नेपाल प्रहरी र नेपाली सेनाका इन्टेलिजेन्सका एजेन्सीसँग जोडिएका मात्रै हुन्। जस्तो कटुवालले घनश्याम भुसाल र अहिलेका एमालेका सचिव योगेश भट्टराईले प्रचण्डले कटुवाललाई कारवाही गर्न खोज्दाखेरि चीनमा रहेका झलनाथ खनाललाई फोन गरेर प्रचण्डले गरेको कटुवाल कारवाहीलाई समर्थन नगर्न उनीहरूले आग्रह गरेको कुरा त रुक्माङ्गद कटुवालले खुलासा गरेका छन्। यो प्रतिबिम्ब मात्रै हो। एमाले भित्रका अर्थात् एमालेको अनेरासो बिउ पाँचौँ भित्रका अथवा अनेरासो बिउको केन्द्रीय नेतृत्वमा पुगेका, अनेरासो बिउ पाँचौँबाट पाँचौँको अध्यक्ष महासचिव केन्द्रीय सदस्य बनेर विभिन्न के भन्दा विभिन्न क्षेत्रमा क्रियाशील पात्रहरू भनेका यी कम्प्लिट रूपमा सिआइडीहरू हुन्, यी कम्प्लिट रूपमा गुप्तचरहरू हुन्, चाहे ती प्रोफेसरहरू हुन्, चाहे ती कम्युनिस्ट आवरणमा देखिएका अहिले एमालेको केन्द्रीय नेतृत्वमा पुगेका नेताहरू हुन्। यी भनेको देशी विदेशी एजेन्सीको गुप्तचरभन्दा बाहिरको यो एजेन्सी थिएन। तथापि पछिल्लो चरणमा चीन रुस ध्रुव मैदानमा देखिएपछि एउटा वामपन्थी समीकरण मार्फत चीनले किनभने जनमत कम्तीमा पनि जनमत नेपालको वामपन्थी जनमत चीन मैत्री र देशभक्ति जनमत हो र त्यसलाई संरक्षण गरेर वामपन्थी मोर्चाबाटै जान सकिन्छ भन्ने किसिमले जुन किसिमको एउटा लबिङ भएको थियो, जुन किसिमको एउटा प्रयत्न भएको थियो, त्यो प्रयत्नले धक्का खाँदै आउनुको कारण भनेको यसको संरचना नै सम्पूर्ण रूपमा पश्चिमाहरूले निर्माण गरेको अवस्था भएको परिणाम पनि हो। र अहिले ओली तिनै सुशील कोइरालाको हत्यापछि काङ्ग्रेसको पार्टी सभापति बनेका र युक्रेनमा जो युक्रेनको अहिलेको युद्ध भनेको बाह्य रूपमा देख्दा युक्रेन र रुस बिचको युद्ध देखिए पनि यो अमेरिका नाटोसँगको एउटा छदम युद्ध हो। यो युद्ध भनेको रुस र अमेरिका बिचको युद्ध हो। जेलेन्स्की त एउटा देखिने पात्र मात्रै हुन्। त्यसै अहिले ओली र देउवा सरकार पनि के भन्दा यो देखिने पात्र मात्रै हो र यो एक प्रकारको अमेरिकन सरकार हो। तथापि ओली प्रधानमन्त्री बन्ने बित्तिकै कूटनीतिक रूपमा चिनिया राजदूत गएर ओलीलाई बधाई चाहिँ के भन्दा दिइसक्नु भएको छ। यो एउटा के भन्दा कूटनीतिक रूपमा गरिएको एउटा प्रयत्न हो यो। यसलाई चाहिँ अस्वाभाविक मान्नु चाहिँ हुँदैन, किनभने जति बेला 53 साल जति बेला एमालेको 9 महिने सरकार ढलिसकेपछि नेपालमा अमेरिकन लबीका शेरबहादुर देउवा प्रधानमन्त्री भएका थिए, त्यति बेला चिनिया राष्ट्रपति ज्याङ जमिन आएका थिए। किनभने नेपालमा जब अमेरिकीहरूको एक्टिभिटी चीन विरुद्ध तीव्र पारियो शेरबहादुर देउवाको आवरणमा, त्यसपछि चिनिया राष्ट्रपति ज्याङ जमिन नेपालको भ्रमण गर्नुभएको थियो। त्यो भ्रमण भनेको के भन्दा शेरबहादुर देउवा चिनिया निकट भएर चिनिया राष्ट्रपतिले भ्रमण गरेको होइन, प्रो अमेरिकन अत्यन्त खतरनाक सरकार त्यो देउवाको नेतृत्वमा बनिसकेपछि त्यति बेला चिनिया राष्ट्रपतिले भ्रमण गर्नुभएको थियो। र अहिलेको चिनिया राजदूतले गएर ओलीलाई भेट्नु पनि त्यस्तै हो, किन भन्दाखेरि त्योभन्दा चाहिँ भिन्न होइन। त्यसैले अहिले जो परराष्ट्र मन्त्री बनेकी आर्जु राणा र गृहमन्त्री रमेश लेखक जस्ता पात्रहरू अहिले जुन रूपमा ओलीको मन्त्रीमण्डलमा उपस्थित छन्, जुन खालका पात्रहरू अहिलेको ओली नेतृत्वको सरकारमा छन्, यस्ता पात्रहरूबाट के भूराजनीतिक शक्ति सन्तुलन कायम होला अथवा भूराजनीतिक शक्ति सन्तुलन कायम हुन सक्ला भन्ने प्रश्न चिन्ह चाहिँ के भन्दा खडा छ। त्योभन्दा अझ खतरनाक र संवेदनशील विषय भनेको के छ भने यो एकदम महत्त्वपूर्ण विषय छ। अहिले जो शेरबहादुरको आड भरोसामा प्रधानमन्त्री बन्नुभयो केपी ओली, केपी ओली प्रधानमन्त्री भएको समयमा यो अत्यन्त यसलाई ध्यान दिएर तपाईँहरूले चाहिँ के भन्दा बुझ्न आवश्यक छ। केपी ओली प्रधानमन्त्री भएको समय र त्यो समयका परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो। त्यो समयमा सन् 2018मा जति बेला केपी ओली नेतृत्वको सरकार थियो र केपी ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री प्रदीप गेवाली थिए, उनले जसरी युक्रेनलाई रुस विरुद्ध नाटोमा सामेल गर्ने काम जेलेन्स्कीले गर्यो, त्यस्तै चीन विरुद्ध अमेरिकी सैन्य रणनीतिमा सामेल गर्ने एसपिपी, जो पछिल्लो चरणमा निकै विवादमा आएको थियो, अमेरिकी सुरक्षा सम्झौता एसपिपी, त्यति बेला प्रधान सेनापति राजेन्द्र छेत्री थिए। एसपिपी सम्झौता कार्यान्वयन गर्न कुरामा के भन्दा चाहिँ सहमति जनाएर आएको त्यो केपी ओलीकै प्रधानमन्त्रीत्वकालका परराष्ट्र मन्त्री के भन्दा प्रदीप गेवालीले यो हरकत गरेका थिए। त्यति बेला प्रधान सेनापति राजेन्द्र छेत्री थिए। त्यो कुरा पछि धेरै विवाद नेपालमा आइसकेपछि नेपालको सरकारले नेपाल एसपिपी सम्झौतामा सामेल छैन भनेर त्यो चाहिँ के भन्दा पत्र लेखेर चाहिँ पठाएको छ। तर यो एसपिपी सम्झौता जस्तो नाटोमा यो अघोषित रूपमा नाटोमा सामेल हुने यो घटना ओली प्रधानमन्त्री र प्रदीप गेवाली परराष्ट्र मन्त्री भएकै समयमा भएको थियो भने अहिले तिनै ओली नेपालमा प्रधानमन्त्री भएका छन् भने युक्रेनलाई राष्ट्रसङ्घको महासभामा युक्रेनको पक्षमा उभिएर मतदान गर्ने शेरबहादुर देउवा पत्नी आर्जु राणा परराष्ट्र मन्त्री बनेकी छन्। त्यसैले यो अत्यन्तै खतरनाक के भन्दाखेरि पात्रहरू, यस प्रकारका अत्यन्त खतरनाक पात्रहरू अहिले जुन रूपमा प्रधानमन्त्री र परराष्ट्र मन्त्री बनेका छन्, यो हेर्दाखेरि कतै विपद व्यवस्थापनको नाममा नेपालमा रहेका के भन्दा अवैध रूपमा रहेका अमेरिकी सेनालाई व्यवस्थित गरेर अमेरिकी सैन्य क्याम्प स्थापना गर्ने योजना त छैन भन्ने शङ्का चाहिँ अहिले चाहिँ उत्पन्न भएको छ। यो अत्यन्त संवेदनशील विषय हो। किन यो अत्यन्त संवेदनशील विषय हो भने एसपिपी सम्झौता त्यति बेलाका हुन त अब ओलीले त्यसलाई आफूले नगरेको र आफूले सेनाले आफूलाई झुक्क्याएको भन्ने खालको के भन्दा दोहोरो भाषा त्यति बेला नै प्रयोग चाहिँ गर्नुभएको थियो र त्यसलाई माओवादी सहितको सरकार भएको समयमा नेपाल के भन्दा एसपिपी सम्झौतामा सामेल छैन भनेर पत्र चाहिँ के भन्दा अमेरिकालाई कूटनीतिक रूपमा चाहिँ पठाइएको थियो। र अब यो अहिले ओली प्रधानमन्त्री र सुशील कोइरालाको हत्यापछि एकाएक पार्टी सभापतिको नेतृत्वमा आएका र मदन भण्डारीको हत्यापछि एकाएक एमालेको नेतृत्वमा उदय भएका ओली बीचको यो समीकरण र यो मन्त्रीमण्डल अहिले हेर्दाखेरि आशंका गर्नुपर्ने ठाउँहरू धेरै ठाउँमा छन्। तथापि अहिले नै के भन्दा हामीले त्यसबारेमा चाहिँ नि धेरै टिप्पणी चाहिँ नगरौँ, तर देशभक्त नेपालीहरू नेपालको असंलग्न भू राजनीतिलाई मान्दै आएका बुद्धिजीवीहरू, नेपालका राष्ट्रवादीहरू अत्यन्त चनाखो रहनुपर्ने अवस्था छ। किन अत्यन्त चनाखो रहनुपर्ने अवस्था छ भने यस्ता देशद्रोही दुईटा पात्रहरू अहिले एकै ठाउँमा आएका छन्। यस्ता राष्ट्रघाती पात्रहरू जो दुईजना एकै ठाउँमा आएका छन्, यी पात्रहरूलाई देश, जनता र नेपालको सार्वभौम सत्ताको बारेमा यी पात्रहरूमा कुनै पनि जिम्मेवारी बोध छैन। एउटा प्रजातान्त्रिक ब्यानरको पात्र छ भने अर्को के भन्दा कम्युनिस्ट आवरणको पात्र छ। तर न अहिलेका प्रधानमन्त्री कम्युनिस्ट आवरणमा भएका केपी ओली कम्युनिस्ट हुन्, न त शेरबहादुर देउवा कुनै चाहिँ एउटा प्रजातान्त्रिक व्यक्ति हुन्, डेमोक्रेट व्यक्ति हुन्। त्यसैले यस्ता खतरनाक दुईजना के भन्दा देशी विदेशी एजेन्सीसँग जोडिएका पात्रहरू जो नेपालको पहिलो र दोस्रो पार्टीको अध्यक्ष नेतृत्वमा छन्, जो यो दुईटाको जुन समीकरण बनेको छ र यो बिचमा अहिले चेक एन्ड ब्यालेन्स गर्ने थर्ड फोर्स यो दुईटा काङ्ग्रेस र एमालेको सरकार बनेको अवस्थामा नरहेको हुँदाखेरि जनताले जनताको तहबाट देशभक्तहरूले अत्यन्तै सचेतताका साथ निगरानी गर्नुपर्ने चाहिँ देखिन्छ। अन्यथा यी दुईजना पात्रहरू भनेका मैले धेरै पटक अब यो कुरा दोहोऱ्याइसकेँ, मध्यरातमा राष्ट्रघाती महाकाली सन्धि गर्नेदेखि अब सुशील कोइरालाको हत्या पनि मध्यरातमा नै गरियो। मध्यरातमा सुशील कोइरालाको हत्या भइसकेपछि त्यसको विरासतमा काङ्ग्रेसको सभापति बन्न शेरबहादुर देउवा आइपुगे र यिनीहरूले अहिले यो पछिल्लो समीकरण पनि के भन्दाखेरि मध्यरातमा नै गरेका छन्। र जुन खालका पात्रहरू, जुन खालका भ्रष्ट, देशद्रोही र विदेशी एजेन्सीसँग जोडिएका पात्रहरू अहिलेको मन्त्रीमण्डल, ओली मन्त्रीमण्डलमा गठन भएका छन्, यो युक्रेनको जेलेन्स्की मोडलका पात्रहरू नै यो मन्त्रीमण्डलमा ल्याइएको छ र हार्डकोर अमेरिकन के भन्दा क्याम्पका पात्रहरू यो मन्त्रीमण्डलमा छन्। र यसमा एमालेभित्र कुनै पनि मत देखिएको छैन। त्यसले गर्दा हुन त मैले अघि नै भनिसकेँ, एमालेको संरचना भनेको जस्तो यो पञ्चायतमा तीन किसिमका संरचनाहरू थिए। त्यो तीन किसिमका संरचनाहरूमध्ये पञ्चायतमा जनपक्षीय उम्मेदवारको रूपमा र जनपक्षीय सङ्गठनको रूपमा तत्कालीन मालेको के भन्दा चाहिँ पार्टी र तत्कालीन माले पार्टीको ब्यानरमा नेपाल प्रहरी, दरबारका गुप्तचरहरू, देशी विदेशी एजेन्सीका जासुसहरूले कम्युनिस्ट आवरणमा वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त, वास्तविक नेपालका कम्युनिस्टहरूलाई बदनाम गर्नका निमित्त र रियल कम्युनिस्टहरूका विरुद्ध यो पञ्चायतका सी क्लासका सी ग्रेडका गुप्तचरहरूको सञ्जाल हो अहिलेको एमालेको नेतृत्व। एमालेको नेतृत्व जिल्ला तहदेखि अहिलेको केन्द्रीय नेतृत्वसम्म त्यही सञ्जाल नै हो। तथापि पछिल्लो चरणमा एउटा देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व मदन भण्डारीले गर्न खोजेपछि मदन भण्डारीको षड्यन्त्रपूर्वक हत्या गरियो र मदन भण्डारीको षड्यन्त्रपूर्वक हत्या गरिसकेपछि र माधव नेपाललाई त्यो पार्टीको महासचिव बनाइसकेपछि तत्कालीन नेकपा एमालेलाई एनजिओकरण गरियो। त्यसलाई पश्चिमा पुरै पश्चिमी गैर सरकारी संस्थाहरू त्यसभित्र त्यो एमाले पार्टी मार्फत प्रवेश गराइयो र त्यसलाई गाउँ गाउँसम्म पुर्याइयो र यो यसरी बनेको एमालेको सञ्जाल र 48 पछिको के भन्दा चाहिँ जुलिया चाङ ब्लक अमेरिकी खुफिया एजेन्सी CIA र नेपालमा त्यति बेला राजदूत बनेर आएकी चिनिया मूलकी नागरिक जुलिया चाङ ब्लक फेरि चिनिया मूलकी नागरिक थिइन्। त्यो आवरणबाट त्यो सञ्जालभित्र परिसकेका शेरबहादुर देउवा जो सुशील कोइरालाको हत्यापछि उनलाई काङ्ग्रेसको हाइकमान्डमा ल्याइएको छ र काङ्ग्रेसको पार्टी सभापति बनाएर उनलाई ल्याइएको छ र शेरबहादुर देउवालाई कमान्ड गर्नको निमित्त कृष्णप्रसाद भट्टराईले रोक्न खोज्दा खोज्दै पनि उनको विवाह गराएर के भन्दा राजनीतिको केन्द्रमा ल्याएका आरजु राणा जो अहिले परराष्ट्र मन्त्री बनेकी छन्, यसबाट पनि अहिले ओली मन्त्री परिषद चाहिँ हेर्न सकिन्छ। र विपक्षी मोर्चा अत्यन्त के भन्दा जनता संसदभित्र रहेका प्रतिपक्षीहरू, एमाले काङ्ग्रेसभित्र पनि रहेका देशभक्तहरू, एमाले काङ्ग्रेसभित्र पनि बचेखुचेका देशभक्तहरू जो छन् र बाहिर रहेका बुद्धिजीवीहरू, बाहिर रहेका देशभक्त पत्रकारहरू अत्यन्त सचेतताका साथ के भन्दा निगरानी गर्नुपर्ने चाहिँ देखिन्छ। किनभने सबैभन्दा खतरनाक पक्ष के हो भन्दा एसपीपी सम्झौतालाई अगाडि बढाउने ओली, र ओलीको मन्त्रीमण्डलमा त्यति बेला प्रदीप गेवाली थिए, अहिले त्यो ठाउँमा जो आर्जु राणा आएकी छन् र तिनै ओली प्रधानमन्त्री बनेका छन्। र विपद व्यवस्थापनको नाममा यहाँ के भन्दा चाहिँ जो अमेरिकी सेनाहरू छन् त्यसलाई चाहिँ यिनीहरू वैधानिकता दिने प्रयत्न कोसिस भइरहेको। जस्तो मैले धेरै पटक भने दरबार हत्याकाण्डभन्दा पहिला पनि नेपालमा अमेरिकन सेना चाहिँ आएको थियो, जुन भक्तपुरमा भूकम्प निरोधक भवन जो दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर राणाले त्यो भवनको उद्घाटन गरेका थिए। त्यहाँ 30 जना नेपाली सेनाका इन्जिनियरसहित अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा जो अमेरिकी सेना आएको थियो। जस्तो तपाईँले हेर्ने हो भने, जस्तो एमाले भित्र हेर्ने हो भने अग्नि खरेलका छोरा नै अमेरिकन सेना हुन्, उनी अमेरिकी सेनामा छन्। यो मैले अग्नि खरेल एउटा प्रतिबिम्ब मात्र देखिएको, अग्नि खरेल ओलीका अत्यन्त निकट के भन्दा व्यक्ति हुन् सुभाष नेम्बाङ र अग्नि खरेल। सुभाष नेम्बाङ चाहिँ अहिले बितिसक्नु भएको छ र अग्नि खरेल अहिले पनि हुनुहुन्छ, उहाँका छोरा चाहिँ अमेरिकन सेनामा छन्। यस प्रकारका अमेरिकन सेनामा भर्ना भएका एमाले भित्रका धेरै पात्रहरू के भन्दा ओलीको वरिपरि छन्। त्यसले गर्दा त्यही ओलीलाई अहिले के भन्दा शेरबहादुर देउवाको समर्थनमा अहिले बनेको वामपन्थी समीकरणलाई तोडेर देउवाको के भन्दा आड भरोसामा ओलीलाई प्रधानमन्त्री बनाउनु र त्यसमा परराष्ट्र मन्त्री आर्जु राणा जस्तो विवादास्पद पात्र हुनु र गृहमन्त्री रमेश लेखक जस्ता पात्रहरू हुनुले अब यो कतै नेपाललाई रुस विरुद्ध जसरी युक्रेनलाई नाटोमा सामेल गर्ने जेलेन्स्कीको हरकतका कारण आज युक्रेन युद्धमा छ। आज युक्रेनका जनताले सङ्कट बेहोरिरहेका छन् र युक्रेनका जनताले दुःख पाइरहेका छन्। कतै युक्रेनकै अवस्थामा यो मदन भण्डारी हत्यापछि उदय भएको राष्ट्रप्रति कुनै पनि जिम्मेवार नरहेको होइन, यो एउटा देशद्रोही र राष्ट्रघाती पात्र, किनभने अब यो केही कुरा पनि बाँकी छैन, एउटा भ्रष्ट होइन, एउटा भ्रष्ट पात्रको नेतृत्वमा अर्को एउटा देशद्रोही र भ्रष्ट पात्रको समर्थनमा जुन समीकरण अहिले चाहिँ बनेको छ, जुन खालको समीकरण मार्फत सरकार बनेको छ, कतै यसले जसरी जेलेन्स्कीले युक्रेनलाई आज नाटोमा सामेल गरेर जुन द्वन्द्वमा पुर्याएर आज युक्रेन के भन्दा युद्ध मैदान भएको छ, कतै यो नेपाललाई यो गठबन्धनले युद्ध मैदान बनाउने त होइन भन्ने चाहिँ के भन्दा प्रश्न चिन्ह खडा भएको छ। तथापि अहिलेको मोदी पुटिन सम्बन्ध, चीन रुस रणनीतिक साझेदारी र अमेरिकामा अहिले हुन लागेको निर्वाचनमा डोनाल्ड ट्रम्पले जित्ने सम्भावना बढिरहेको अवस्थामा र डोनाल्ड ट्रम्प जो बहुध्रुवीय विश्वको पक्षमा उभिएका छन् र जो सिआइएसँग डोनाल्ड ट्रम्पको केही कन्फ्रन्टेसन छ र जो डोनाल्ड ट्रम्प युक्रेन युद्धका विरुद्धमा पनि डोनाल्ड ट्रम्प छन्, किनभने पुटिनका नजिकका जो पुटिनलाई सल्लाह दिने पुटिनका नजिकका बुद्धिजीवीले रुसका बुद्धिजीवीहरूले यो किसिमले अहिले जुन प्रक्षेपण गरिरहेका छन्, यदि त्यो अवस्था आयो भने यस प्रकारको समीकरणको उद्देश्य, लक्ष्य र नेपाललाई जो द्वन्द्वमा लैजाने योजना हो त्यो चाहिँ असफल हुन सक्छ। अन्यथा अहिले जुन समीकरण ओली र देउवाको बनेको छ, यो समीकरण नेपालको राष्ट्रिय हितको पक्षमा छैन, नेपालको भूराजनीतिक शक्ति सन्तुलनको पक्षमा छैन र कतै यसले हामीलाई अघोषित रूपमा नाटोमा सामेल गरेर नेपाललाई गृहयुद्धमा र फेरि अर्को द्वन्द्वमा लैजाने त होइन भन्ने प्रश्न चिन्ह चाहिँ खडा गरिरहेको अवस्था छ। र यो अवस्थामा अब यहाँ एक थरीलाई के छ भन्दा होला माओवादी हिंसाका हिजोका अवयवहरूले माओवादी बदनाम भइसकेको हुनाले माओवादी हिंसाका अवयवहरू हुनुभन्दा काङ्ग्रेस एमाले समीकरण बन्नु ठिक हो भन्ने एक खालको यो सस्तो खालको जुन सोचाइ छ, भू राजनीतिले त्यस्तो कुरालाई त्यस्तो सस्तो खालको सोचाइ, त्यस्तो पपुलारिटी खालको सोचाइले भू राजनीतिक शक्ति सन्तुलन चाहिँ कायम गर्न चाहिँ सक्दैन, किनभने निकै खतरनाक दुईजना देशद्रोही पात्रहरूको समीकरण अहिले बनेको छ। मैले अघि नै भनिसकेँ, अब धेरै कुराहरू बाहिर आइसकेका छन्। सुशील कोइरालाको हत्या भएको कुरा पनि अब सार्वजनिक रूपमा बाहिर आइसकेको छ र सायद सुशील कोइरालाकै समयमा जानकार स्रोतहरूका अनुसार अमेरिकन बेस क्याम्प राख्न खोजिएको थियो। त्यो कुरालाई सुशील कोइरालाले अस्वीकार गर्नुभयो एउटा। दोस्रो कुरा संविधान, हुन त यो संविधान पश्चिमा मोडालिटीमै बनेको हो। यो संविधान चाहिँ कुनै राष्ट्रिय हितको पक्षमा त यो संविधान छैन, तथापि यो संविधानलाई रोकेर फेरि देशलाई गृहयुद्धमा लैजाने जुन एउटा रणनीति थियो, त्यो रणनीतिमा गृहयुद्धमा देशलाई जान हुँदैन, बरु जस्तो भए पनि संविधान दिनुपर्छ भन्ने कोणबाट सुशील कोइरालाले संविधान जारी गर्न जो भारत र नेपालको सेनाको एउटा क्याम्पले पनि त्यो रोक्न खोजेको र त्यो कुरा नमानिसकेपछि सुशील कोइरालाको हत्या गरिएको भन्ने पनि थियो। तर अब अहिले आएर सुशील कोइरालाका भान्जाले नै यो कुरा सार्वजनिक गरिदिएपछि यो कुरामा बल पुगेको छ। किन मैले त्यति बेला गोर्खापत्रमा एउटा आर्टिकल लेखेको थिएँ सुशील कोइरालाको हत्या हो भनेर। त्यो लेख्दाखेरि त्यसको अब धेरैले सोधेका थिए यो तपाईँले कसरी प्रक्षेपण गर्नुभयो, यो कसरी लेख्नुभयो भन्दा मैले त्यसमा केही आधारहरू दिएको थिएँ। त्यो के भन्दा गोर्खापत्रमा मैले लेखेको त्यो लेख त्यति बेलै छ। अब अहिले त सुशील कोइरालाका भान्जा नै जो नेपाली कङ्ग्रेसमा पनि आबद्ध हुनुहुन्छ, उहाँ नै आफ्ना मामा सुशील कोइरालाको षड्यन्त्रपूर्वक हत्या भएको र उहाँले न्याय नपाएको भनेर उहाँ अब सार्वजनिक मिडिया मार्फत नै आइसकेको अवस्था छ। यो अवस्थामा सुशील कोइरालाको हत्यापछि उदय भएका देउवा र मदन भण्डारीको हत्यापछि उदय भएका ओली, त्यसैले यो अहिले कहाँ देखिन्छ भने एमालेको जो हिरक उसले जयन्ती चाहिँ मनाइरहेको थियो, त्यहाँ शेरबहादुर देउवाले विद्या भण्डारी र ओलीलाई सँगै राखेर उनले धम्क्याएका थिए, तपाईँहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाएको खोइ, तपाईँ दुईपटक राष्ट्रपति बन्नुभयो, तपाईँ तीन पटक प्रधानमन्त्री बन्नुभयो, खै मदन भण्डारीको हत्या खोइ खोइ। उहाँले चाहिँ यस्तै गरी जुन रूपमा देउवाले त्यति बेला हप्काएका थिए, सायद अमेरिकन के भन्दा शक्ति केन्द्रको आडमा देउवाले यदि हामीले भनेको नमाने तिमीहरूका सबै कर्तृत्वहरू बाहिर सार्वजनिक गरिदिन्छौँ भनेर धम्क्याएको पनि हुनसक्छ। र अहिले परिणामले के देखिन्छ भने जुन विद्या र ओलीलाई सँगै राखेर शेरबहादुर देउवाले मदन भण्डारी हत्याकाण्डको कुरा उठाए, जुन समयमा उनी आफै गृहमन्त्री थिए र शेरबहादुर देउवा त अझ चितवनमा बसेर मदन भण्डारी हत्याको निगरानी गरिरहेका थिए र मदन भण्डारीको गाडीमा पोखराबाट आएर जो मदन भण्डारीको गाडीबाट ओर्लिएर गोर्खातिर लागेका ऋषि कटेल, जसले नेकपाको मुद्दा सर्वोच्चमा हालेका थिए, उनकै रिट मार्फत एमाले र माओवादी केन्द्रलाई विभाजन गराएर बिउताइदिनु र तिनै देउवाले एमालेको हिरक जुन जयन्ती भनेर एमाले मनाएको थियो त्यहाँ जुन विद्या र ओलीलाई जुन रूपमा धम्क्याएका थिए, त्यो देख्दा नै हामीलाई के भन्दा आशंका चाहिँ त्यति बेला लागेको थियो। र देउवाले त्यति बेला जुन रूपमा ओली र विद्यालाई मदन भण्डारीको हत्यारा पत्ता लगाऊ भनेर धम्क्याएका थिए, उनले सायद विद्या र ओलीको नसो पनि, किनभने देउवालाई जति अरूलाई जानकारी नहुन सक्छ, किन देउवालाई जति अरू जानकारी नहुन सक्छ भने त्यो समयका गृहमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। यो सबैले जानेकै विषय हो। सायद मदन भण्डारीको मृत्यु नभएको भए अहिलेको राष्ट्रिय राजनीतिमा माधव नेपाल, ओली र विद्या भण्डारीको आजको यो अवस्था पनि हुने थिएन। यो साधारण के भन्दा राजनीतिको कखरा बुझ्ने पढ्नेले पनि जानेको कुरा। र यो अहिलेको सत्ता समीकरण एमालेको हिरक जयन्ती अथवा एमालेको हिरक महोत्सवको जुन कार्यक्रम थियो त्यसमा शेरबहादुरले जुन रूपमा ओली र विद्यालाई धम्क्याएका थिए त्यसको परिणाम यहाँ आएर देखिएको छ। किनभने हामीले परिणाममा हेर्छौँ। विश्लेषक तृणमूल नेपालका अध्यक्ष भरत दाहालले त्यति बेलै उहाँले आफ्नो व्यक्तिगत जो उहाँको आफ्नो युट्युब च्यानल मार्फत उहाँले भिडियो च्यानल मार्फत उहाँले जुन प्रक्षेपण गर्नुभएको थियो, यो शेरबहादुरले अहिले ओली र विद्यासँग के भन्छ अमेरिकन आडमा धम्क्याइरहेका छन् र यो बार्गेनिङ गरिरहेका छन् भनेर उहाँले जुन रूपमा त्यही समयमा प्रक्षेपण गर्नुभएको थियो त्यो अहिले आएर चाहिँ पुष्टि भएको छ। त्यो अझ त्यसलाई प्रमाणित गर्ने काम केपी ओलीले अहिलेको मन्त्री परिषदका जुन खालका अनुहारहरू उनले सार्वजनिक गरेका छन् त्यसबाट पनि देखिन्छ। त्यसैले अब एमाले भित्र कार्यकर्ता तहमा त तपाईँ हामीले कुनै पनि देशभक्त मान्छे पाउन सक्दैनौँ, किनभने त्यहाँ एनजिओ आइएनजिओसँग जोडिएका विभिन्न एजेन्सीसँग जोडिएका पञ्चायतका सी क्लास सी ग्रेडका गुप्तचरहरूभन्दा त्यसको नेतृत्वमा छैन। तथापि एमालेका वास्तविक साधारण शुभचिन्तकहरूले अब विचार गर्नुपर्ने अवस्था आएको छ। मदन भण्डारीले आदर्श मानेका एमाले भित्रका शुभचिन्तकहरूले पनि विचार गर्नुपर्ने के भन्दा अवस्था चाहिँ अहिले आएको छ। र यो समीकरण रुसको के भन्दा जेलेन्स्कीको सत्ता जस्तै यो समीकरण हो। र यो अहिले जुन भारतीय मिडियाहरूले यो प्रोपगन्डा गरेका छन्, त्यो भारतीय मिडियाहरूको प्रोपगन्डामा चाहिँ त्यो सत्यता छैन। उनीहरूले जुन अब ओलीलाई चीन प्रस्थ भनेर प्रोपगन्डा गरेका छन् र त्यो भारतीय मिडियाको चीन र पाकिस्तान विरोधी एउटा फोबिया प्रोपगन्डा मात्रै हो। त्यसले हामीले अहिले यसलाई हेर्दाखेरि एमालेको हिरक जयन्ती हिरक महोत्सवमा जुन देउवाले अमेरिकन कोणबाट विद्या र ओलीलाई धम्क्याएका थिए, सायद त्यही धम्कीको अब डर पनि हुनसक्छ, किनभने एजेन्सीसँग जोडिएका एजेन्टहरूको अब धेरै कुराहरू उनीहरूले चाहिँ के भन्दा राखेका हुन्छन्, सायद त्यो सार्वजनिक गरिदिने डरले पनि हुनसक्छ यो अहिलेको समीकरण भएको। यो जेसुकै भए पनि देशभक्तहरू एमाले भित्र, काङ्ग्रेसभित्र र बाहिर रहेका सबै देशभक्तहरूले यो अहिलेको जेलेन्स्की मोडलको ओली देउवा गठबन्धन सरकारलाई निगरानी गर्दै सडकदेखि सदनसम्म, सदनमा पनि भएका माओवादी केन्द्र लगायतका विपक्षीहरूले यिनका कर्तृत्वहरूलाई चाहिँ के भन्दा भण्डाफोर गर्दै जानुपर्छ। र एसपीपी सम्झौता कतै चोर बाटोबाट कार्यान्वयन हुने त होइन, किनभने एसपीपी सम्झौता हिजो कार्यान्वयनको तहमा लैजाने केपी ओली फेरि प्रधानमन्त्री बनेका छन् भने प्रदीप गेवालीको ठाउँमा आर्जु राणा प्रधानमन्त्री बनेकी छन्। त्यसले यो विषयमा संसदभित्र रहेका विपक्षीहरू, बाहिर रहेका देशभक्तहरू, पत्रकार, बुद्धिजीवी सबैले निगरानीका साथ सचेत राख्दै यो जेलेन्स्की पथको सरकारको प्रत्येक गतिविधिलाई हामीले चाहिँ निगरानीमा राख्दै भण्डाफोर गर्न आवश्यक छ।